नमस्ते सम्पूर्ण साहित्यिक मनहरूलाई साहित्यिक न्यानो अभिवादन। म सुनिल बोहरा कार्यक्रम साहित्य जोगनाको बसाइमा गजल, मुक्तक अनि डेउडा वाचन गर्ने क्रममा यतिखेर म समाजसेवी विनोद प्रसाद शर्मा, दैलेख जिल्ला चामुण्डा बिनासैनी नगरपालिका वडा नम्बर 8 घर भई अहिले हाल भारत मिरा रोड सिटी बिरानो मुलुकबाट यस बसाइमा एकदमै मार्मिक मुक्तक लेखेर पठाउनु भएको छ। म उहाँको मुक्तकलाई वाचन गर्छु। कस्तो लाग्छ सुझाव सल्लाह प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला। अनि हजुरहरू पनि आफ्ना रचनाहरू वाचन गराउन चाहनुहुन्छ भने यही पोस्टको कमेन्ट बक्समा लेखेर पठाउन सक्नुहुनेछ। उहाँको मुक्तक यसरी सुरु हुन्छ। यादैमै तडपी मरिन्छ कि पिर भएको छ। मुक्तक यसरी सुरु हुन्छ। यादमै तडपी मरिन्छ कि पिर भएको छ, यादमा तडपी मरिन्छ कि पिर भएको छ, तिमीलाई सम्झिरहनु जागिर भएको छ। हो, तिमीलाई सम्झिरहनु जागिर भएको छ। नबिर्सन सक्छु न त फर्किएर आउनेछौ तिमी, हो नबिर्सन सक्छु न त फर्किएर आउनेछौ। ओर्लनु र उकाल्नु जीवन भिर भएको छ, ओर्लनु र उकाल्नु जीवन भिर भएको छ। पानी भए त्यसैले ऊ बग्दै नदीसँग, पानी भयो त्यसैले ऊ बग्दै नदीसँग, त्यो दिल पो बगर भयो स्थिर भएको छ, त्यो दिल पो बगर भयो स्थिर भएछ। चोट पीडा बाहेक केही छैन मेरो भाग्यमा, चोट पीडा बाहेक केही छैन मेरो भाग्यमा, लाग्छ शत्रुले लेखेको तकदिर भएछ। याद याद तडपिँदा मरिन्छ कि पिर भएको छ, यादैमा तडपिँदै मरिन्छ कि पिर भएको छ, लाग्छ शत्रुले लेखिएको तकदिर भएछ। एकदमै मार्मिक मुक्तक लेखेर पठाउनु भएको छ हाम्रा समाजसेवी विनोद प्रसाद शर्माजीले भने आउना दिनमा लाया विनोद प्रसाद शर्माजी माया जनमार्या। हजुरहरू पनि यही पोस्टको कमेन्ट बक्समा आफ्ना रचनाहरू पठाउन सक्नुहुनेछ।